दोस्रो तिमोथी 3 अध्यायको 16 पदमा यसरी लेखिएको छ, सम्पूर्ण धर्मशास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। यो सिकाउनलाई, अति दिनलाई, सच्याउनलाई र धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। तर के तपाईँको बाइबल अध्ययन लाभदायक छ? के तपाईँको बाइबल अध्ययनले तपाईँको आत्मालाई फाइदा गरिरहेको छ? के तपाईँको बाइबल अध्ययनले तपाईँलाई आत्मिक रूपमा वृद्धि गराइरहेको छ? या त तपाईँको बाइबल अध्ययन अरूले भन्दा कति धेरै तपाईँले बाइबल पढ्नुहुन्छ र अरूभन्दा कति धेरै तपाईँले बाइबल जान्नुहुन्छ भन्ने घमण्ड गर्ने कारण बनेको छ? तपाईँको बाइबल अध्ययन कसरी लाभदायक भइरहेको छ? आउनुहोस्, यो विषयमा पहिलो सत्यतालाई आजको वचनमा हामी हेर्नेछौँ। बाइबल अध्ययनले हामीलाई पश्चातापतर्फ डो-याउँछ। यस कारणले बाइबल अध्ययन हाम्रो लागि लाभदायक छ। तपाईँले फेरि सुन्नुहोस्, बाइबल अध्ययनले हामीलाई पश्चातापतर्फ डो-याउँछ। यस कारणले बाइबल अध्ययन हाम्रो लागि लाभदायक छ। बाइबलले हाम्रा पापहरूलाई प्रकट गराउँछ, हाम्रा दुष्टताहरूलाई देखाइदिन्छ, हामी चुकेका ठाउँहरूलाई प्रकट गरिदिन्छ। कुनै व्यक्तिको नैतिक जीवन असल नै हुन सक्छ र अरू मानिसहरूसँगको उसको व्यवहार पनि असल नै देखिन सक्छ, तर जब पवित्र आत्माले परमेश्वरको वचन उसको हृदय र विवेकमा लागू गर्नुहुन्छ, तब पापले अन्धो तुल्याइएका आँखाहरू खुल्छन् र उसले आफ्ना पापहरूलाई देख्न सक्छन् र उसले यशैयाले झैँ भन्नेछ, धिक्कार, म अशुद्ध ओठ भएको मानिस हुँ। यसरी नै वचनले परमेश्वरको अनुग्रहद्वारा बचाइएका प्रत्येक प्राणलाई ख्रीष्टको आवश्यकताको महसुस गराउँछ। तर पवित्र आत्माले परमेश्वरका वचनहरू हाम्रो हृदय र विवेकमा लागू नगरेसम्म हामीले आफ्ना पापहरूलाई देख्न सक्दैनौँ। यो केवल हामीले पश्चाताप र विश्वास गरेको दिन अथवा हामीले मुक्ति पाएको दिन मात्र अनुभव गर्ने र पश्चाताप गर्ने कुरा होइन, तर हरेक पटक जब हामी बाइबल अध्ययन गर्छौँ, यसले हाम्रो हृदयमा लुकेर रहेका पापहरूलाई देखाइदिन्छ। हरेक पटक जब हामी बाइबल अध्ययन गर्छौँ, यसले जसरी म पवित्र छु त्यसरी नै तिमीहरू पनि पवित्र हौ भनी परमेश्वरले हामीलाई दिनुभएको आज्ञालाई पालन गर्न कति धेरै पटक हामी चुकेका छौँ भनी देखाउँछ। याकुब 1 अध्यायले बाइबलको वचनलाई कुनै ऐनासँग तुलना गर्छ। जसरी ऐनाले हाम्रो अनुहारमा लागेका दागहरू र फोहोरहरूलाई देखाइदिन्छ, त्यसरी नै बाइबलले पनि हाम्रो हृदयमा लुकेर रहेका पापका दागहरू र फोहोरहरूलाई देखाइदिन्छ। तर विडम्बना यो छ कि धेरै मानिसले जसरी ऐना हेरेर आफ्नो सुन्दरताको घमण्ड गर्छ, त्यसरी नै धेरै क्रिस्चियनहरू पनि बाइबल हेरेर म परमेश्वरको अघि कति आशिषित र विशेष छु भनी घमण्ड गर्छन्। तर म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, के तपाईँको बाइबल अध्ययनले तपाईँलाई परमेश्वरको अगाडि एक कमजोर र दुर्बल व्यक्तिको रूपमा प्रस्तुत गर्छ, जसलाई दैनिक रूपमा परमेश्वरको अनुग्रहको खाँचो छ? कि त तपाईँलाई एक विशेष व्यक्तिको रूपमा प्रस्तुत गर्छ? धेरै मानिसहरू बाइबलमा दिएका व्यक्तिहरूको पाप र दुष्टतालाई हेरेर यसरी सोच्ने गर्छन्, म दाउद जस्तो त छैन नि, मैले सलोमनले जस्तो ठुलो पाप त गरेको छैन नि। तर के तपाईँले बाइबल अध्ययन गर्दा ती मानिसहरूको कमजोरीहरूलाई पढिरहँदाखेरि र उनीहरूले गरेको पापहरू पढिरहँदाखेरि वास्तवमा उनीहरूमा तपाईँ आफैलाई देख्न सक्नुहुन्न? जब तपाईँ ख्रीष्टको धार्मिकताको बारेमा अध्ययन गर्नुहुन्छ, के त्यसले तपाईँलाई कति दुःखद रूपमा येशू जस्तै तपाईँ हुनुहुन्न भन्ने कुरा देख्नुहुन्न? यसकारण जब तपाईँ बाइबल पढ्नुहुन्छ, यो प्रश्न गर्नुहोस्, यो खण्डमा मेरो कुन पापलाई देखाइएको छ? मत्ती 13 अध्यायमा हामी हेऱ्यौँ भने मत्ती 13 अध्यायमा बिउ छर्नेको दृष्टान्त बताइएको छ। त्यस दृष्टान्तमा येशूले चारवटा जमिनको बारेमा बताउनु भएको छ, जसले परमेश्वरको वचन सुनेर प्रतिक्रिया दिने चार प्रकारका मानिसहरूलाई जनाउँछ। पहिलो जमिन अर्थात् बाटोतिर छरिएको बिउ चाहिँ त्यही हो जसले वचन सुन्छ र बुझ्दैन, तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो सो खोसेर लैजान्छ।
नयाँ गरी नजन्मेकाहरूको हृदय यस्तै हुन्छ। बाइबल अध्ययन गर्छ र केही बुझ्दैन। बाइबल अध्ययन गर्छ र बाइबलका वचनहरू केही पनि याद रहँदैन। र अन्तिम जमिन अर्थात् असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्छ र साँच्चै फल फलाउँछ। नयाँ गरी जन्मेकाहरूको हृदय यस्तै हुन्छ। उनीहरूले बाइबल अध्ययन गर्छन् र बुझ्छन्। उनीहरूले बाइबल अध्ययन गर्छन् र त्यही सत्यता अनुसार जीवन जिउँछन्। प्रेरित 2 अध्यायमा जब पत्रुसले प्रचार गरेर सकाए, पत्रुसले प्रचार गरेको वचन सुनेर ती यहुदीहरूको हृदय छिया छिया भयो। अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, हे भाइ हो, हामीले के गर्ने? जब हरेक पटक वचन प्रचार हुन्छ, त्यो वचनले हाम्रा पापहरूलाई प्रकट गराउँछ र ती पापप्रति हामीलाई दुखी तुल्याउँछ। परमेश्वरका आज्ञाहरू पटक पटक उल्लङ्घन गरेकोमा हामीलाई दोषी देखाउँछ र हाम्रा हृदयहरू तोडिदिन्छ। प्रचार सुन्दा मात्र होइन, तर आज पनि हरेक पटक जब हामी बाइबल अध्ययन गर्छौँ, परमेश्वरको वचनले हामीलाई हाम्रा पापहरूप्रति दुखित बनाउँछ, हाम्रा कठोर हृदयहरूलाई तोडिदिन्छ। परमेश्वरबाट क्षमादानको मिठो अनुभव गर्नुभन्दा पहिले तपाईँले आफ्ना पापहरूको तितोपनको अनुभव गर्नुपर्छ। तपाईँले आफ्नो पापको तितोपनलाई जति गहिरो अनुभव गर्नुहुन्छ, त्यति नै गहिरो परमेश्वरबाट आउने क्षमादानको मिठासलाई अनुभव गर्नुहुन्छ। हाम्रो बाइबल अध्ययनमा जब पवित्र आत्माले परमेश्वरका वचनहरूलाई हाम्रो हृदयहरूमा छर्नुहुन्छ, तब हामी पावलले रोमी 7:24 भने झैँ यसरी भन्छौँ, हाय म कस्तो दुखी मानिस। त्यसपछि हामी आफ्ना पापहरूलाई स्वीकार गर्छौँ। दोस्रो तिमोथी 3 अध्यायको 16 पदमा भनिएको छ कि सम्पूर्ण पवित्र शास्त्र अर्ती दिनलाई लाभदायक छ, जसको अर्थ परमेश्वरको वचनले हाम्रा पापहरू देखाएर हामीलाई ती पापप्रति हाम्रा हृदय चूर्ण पार्दछ। यसरी हामीलाई पश्चातापतिर डोर्याउँछ। तर यूहन्ना 3:20 भने झैँ दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन, नत्र त त्यसका काम प्रकट हुनेछन्। कठोर हृदय भएका परमेश्वरबाट नजन्मिएको मानिसहरू यस्तै हुन्छन्। उनीहरू वचन पढ्छन् तर तिनीहरूको पापलाई देखाइदिने सत्यतालाई इन्कार गर्छन् र कतिले त तिनीहरूका पापहरू प्रकट हुन्छ भनेर बाइबल अध्ययन नै गर्दैनन्। कतिले केवल आशिषका खण्डहरू मात्र अध्ययन गर्छन्। तर परमेश्वरको आत्मा र वचनद्वारा तोडिएको हृदयले चाहिँ लुका 18:13 कर उठाउने मानिसले भने झैँ भन्नेछन्, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। पश्चाताप नगरिएको पापको दोष जबसम्म हामी परमेश्वरको अघि ल्याउँदैनौँ, तबसम्म हाम्रा हृदयमा परमेश्वरको कृपाको आनन्द हुने छैन। भजन सङ्ग्रह 32:3-4 यसरी लेखिएको छ, जब म मौन रहे दिनभरि मेरो करुण क्रन्दनले मेरा हाडहरू खिएर गए, किनकि दिनरात तपाईँका बाहुलीको भार ममाथि रह्यो। मेरो शरीरको शक्ति ग्रीष्मको तापले भए झैँ सुकिसकेका थिए। यी पदहरूमा केही साहित्यिक शब्दहरू छन्, तर यसको निष्कर्ष यही हो कि पश्चाताप नगरिएको पाप हाम्रो काँधमा राखिएको ठुलो बोझ जस्तै हो। यसरी नै हरेक पटक जब हामीले बाइबल अध्ययन गर्छौँ, बाइबलका वचनहरूले हामीलाई हाम्रो पापहरूबाट पश्चातापतर्फ डोर्याउँछ, परमेश्वरतिर फर्कनलाई आह्वान गर्छ, परमेश्वरमा हाम्रो सबै पापको भारी बिसाउनलाई आह्वान गर्दछ र हाम्रो हृदयमा लुकेर रहेका साना साना पापहरू पनि परमेश्वरको अगाडि पश्चाताप गर्नलाई हामीलाई आह्वान गर्दछ। यसरी तपाईँ र मेरो बाइबल अध्ययन हाम्रो लागि लाभदायक छ। यसले तपाईँ र मलाई पश्चातापी जीवनमा डोर्याउँछ। यसले तपाईँ र मलाई हाम्रा पापहरू पश्चाताप गरेर जिउनलाई आह्वान गर्दछ। यसकारण बाइबल अध्ययन हाम्रो लागि लाभदायक छ। म प्रश्न गर्दछु, जब तपाईँ बाइबल अध्ययन गर्नुहुन्छ, के तपाईँको बाइबल अध्ययन तपाईँको आत्माको लागि लाभदायक भइरहेको छ? जब तपाईँ बाइबल पढ्नुहुन्छ, यसरी तपाईँले प्रश्न गर्नुहोस्, यो वचन खण्डले मेरो कुन पापलाई देखाउँछ, मलाई कति बढी परमेश्वरको कृपाको र क्षमादानको खाँचो छ भन्ने कुरा यो खण्डले देखाउँछ। मेरो जीवनमा कुन कुन पापहरू छन् जसको निम्ति परमेश्वरको सामु पश्चाताप गर्नुपर्दछ। जब तपाईँले यसरी बाइबल पढ्नुहुन्छ, साँच्ची नै यो खालको बाइबल अध्ययनले तपाईँको जीवनमा आत्मिक लाभ ल्याउँदछ। र जसरी दोस्रो तिमोथी 3:16 ले भन्दछ कि परमेश्वरको वचन लाभदायक छ, त्यसरी नै जब त्यो वचनलाई तपाईँले अध्ययन गर्नुहुन्छ, तपाईँको बाइबल अध्ययन पनि साँच्ची नै लाभदायक हुन्छ। यसकारण म प्रार्थना गर्छु मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरूको लागि परमेश्वरले तपाईँहरूको बाइबल अध्ययन अझ लाभदायक बनाउनलाई तपाईँलाई सहायता गर्नुभएको होस्। आमेन।